सरकारले सर्वाधिक कर तिर्ने करदातालाई सम्मान गरेको छ। गत आर्थिक वर्षमा विभिन्न 16 विधामा सर्वाधिक कर तिर्ने कम्पनीलाई अर्थमन्त्री रामेश्वर खनालले सम्मान गरेका हुन्। सरकारले मूल्य अभिवृद्धि कर ऐन 2052 लागू भएको दिन 2054 मङ्सिर 1 को आधारमा 2069 सालदेखि कर दिवस मनाउँदै आएको छ। यस दिन करदातालाई प्रोत्साहन गर्न उत्कृष्ट कर तिर्ने करदातालाई सम्मान समेत गरिने गरेको छ। सरकारले राष्ट्रिय कर दिवसको अवसरमा बढी कर तिर्ने विभिन्न 16 कम्पनी तथा व्यक्तिलाई सोमबार सम्मान गरेको छ। कर दिवसको अवसरमा काठमाडौँमा भएको विशेष समारोहमा अर्थमन्त्री रामेश्वर प्रसाद खनालले सम्मानित व्यक्ति तथा कम्पनीका प्रतिनिधिलाई सम्मान गरेका थिए। वस्तु व्यापारतर्फ लगातार 4 वर्षदेखि बढी कर तिर्नेको सूचीमा भाटभटेनी परेको छ। भाटभटेनीका अध्यक्ष तथा प्रबन्ध निर्देशक मिनबहादुर गुरुङलाई अर्थमन्त्री खनालले प्रमाणपत्र दोसल्लासहित सम्मान गरेका हुन्। व्यक्तिगततर्फ राजबहादुर शाहले सबैभन्दा बढी कर तिरेका छन्। उनलाई पनि कार्यक्रममा सम्मान गरिएको थियो। सबैभन्दा बढी आयकर दाखिला गर्नेमा सरकारी स्वामित्वको दूरसञ्चार प्राधिकरण रहेको छ। एकलौटी फर्महरूमध्ये थर्ड I international वस्तु निर्माणको कारोबारमा बढी आयकर दाखिला गर्ने डाबर नेपाल प्रालीलाई पनि सम्मान गरिएको छ। सूचना प्रविधिमा बढी सेवा निर्यातको कारोबार गर्नेमा ओरिक्स नेपाल प्राली रहेको छ भने कृषि एवं पशुपक्षीजन्य उद्योग मध्ये पोषक ब्रिडर फार्म प्राली रहेको छ। ब्याङ्कतर्फ नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्क र स्वास्थ्य तथा शैक्षिक संस्थाहरूमध्येमा नोबेल मेडिकल कलेज टिचिङ अस्पताल परेको छ। पर्यटन व्यवसायमा सोल्टी होटल रहेको छ। विशेष समारोहमा वार्षिक कारोबार रकम 50 करोड रुपैयाँ भन्दा बढी र 100 करोडसम्म कारोबार गर्ने करदाताहरूमध्ये सीडीएस एन्ड क्लियरिङ हाउसलाई सम्मान गरिएको थियो। रेमिटेन्स तथा मनी ट्रान्सफरको कारोबार गर्नेमा आइएमई समूह रहेको थियो। विशेष उद्योगहरूमध्ये सबैभन्दा बढी आयकर दाखिला गर्नेमा युनिलिभर नेपाल लिमिटेड रहेको छ। यी हुन् 16 विधामा उत्कृष्ट कर तिर्ने करदाता। सबैभन्दा बढी आयकर तिर्ने निकायतर्फ नेपाल दूरसञ्चार प्राधिकरण, एकलौटी फर्महरूतर्फ आयकर थर्ड I international, वस्तुगततर्फ आयकर डाबर नेपाल, सूचना प्रविधितर्फ भेरिक्स नेपाल प्राली, निर्यात कारोबार डाबर नेपाल प्राली, कृषि एवं पशुजन्य पोषक ब्रिडर, ब्याङ्क तथा वित्तीय संस्था नेपाल इन्भेस्टमेन्ट ब्याङ्क, स्वास्थ्य तथा शिक्षा नोबेल मेडिकल कलेज, पर्यटन सोल्टी होटल, वस्तु व्यापार भाटभटेनी सुपरमार्केट, मध्यस्तरीय करदाता सीडीएस एन्ड क्लियरिङ लिमिटेड, ऊर्जा Bhotekoshi power company, remittance IME, व्यक्तिगत आयकर राजबहादुर शाह, मुअक समयमा तिर्ने मध्ये नेपाल दूरसञ्चार कम्पनी लिमिटेड, 50 करोड भन्दा धेरै कारोबार गर्ने मध्ये भीएफ सर्भिसेज, विशेष उद्योग युनिलिभर नेपाल। सम्मानित भएका मध्येबाट सम्बोधन गर्दै मिनबहादुर गुरुङले भ्याट लागू हुँदा सबैभन्दा बढी खुसी पनि आफू भएको बताउँदै विगतका केही वर्षमा नक्कली भ्याट बिलको आरोपमा आफूलाई दुःख दिएको बताए। उनले जेएनजी आन्दोलनका क्रममा भाटभटेनीका विभिन्न स्थानमा रहेका 12वटा स्टोर जलेर ध्वस्त भएको, कैयौंमा तोडफोड र लुटपाट भएको पनि यसलाई आफूले स्वीट पेनका रूपमा लिएर अघि बढेको बताए। व्यवसायीलाई मनोबल नगिराउन अनुरोध गर्दै उनले जेएनजीको आन्दोलनका क्रममा भाटभटेनीमाथि कुनै अमुक राजनीतिक दलको भवन बनाइदिने प्रतिबद्धता जनाएकै भरमा आक्रमणमा परेको अहिले सुन्नु परेको बताए। राजनीतिक सुधार हुनु पर्यो, उनले भने, हामीले अन्य दललाई पनि सहयोग गरेका छौं, कर तिरेर बाँकी रहेको रकमबाट सहयोग गरेका हौं, भगवान कोइरालाको नेतृत्वमा रहेको अस्पताललाई सहयोग गरेका छौं, विभिन्न जिल्लाका विद्यार्थीलाई एमबीबीएस सम्मको अध्ययन गराएको छु, त्रिवी शिक्षण अस्पतालमा 2वटा भवन बनाइदिएका छौं। यो सबै राष्ट्रका लागि गरेको काम हो, कसैबाट कुनै कुराको आशा भएर गरेको होइन, दायित्व सम्झेर गरेको हो। मैले कसैसँग केही फाइदा लिन्न। सप्लायर्सले गरेको गल्तीका कारण आफूलाई कारवाही गरिएको बताउँदै उनले भने, हामीलाई आपूर्ति गर्ने कम्पनीबाट सामान लिएर मैले भ्याट र करको दायित्व पूरा गरेको हो। त्यसपछि भाटभटेनीलाई नक्कली भ्याट बिलको बिल्ला लगाइयो, त्यो बिल्ला अहिलेसम्म लगाइएको छ। हामीले 80-81 मा पूरा गर्यौं, हामीले जरिवाना सहित तिर्न बाध्य भयौं। मैले योगा गर्छु, योगा गर्दा गुरुले पद्मासन लगाऊ भन्नुहुन्छ, दुखेको बेला गुरु भन्नुहुन्छ it is sweet pain, धान खाने मुसा चोट पाउने भ्यागुतो भयो। मुलुकमा विगत 4 वर्षदेखि वस्तु व्यापारतर्फ सबैभन्दा बढी कर तिर्ने भाटभटेनी सुपरमार्केटका सञ्चालक गुरुङले आफ्नो व्यावसायिक जीवनमा अनेक उतार चढाव आएको समेत बताए। उनले ठूलो क्षति भएको भाटभटेनी सुपरमार्केट आगलागीको घटनालाई स्वीट पेनको रूपमा लिएको बताएका छन्।